हजुर।
ओ मैले नेपालमा उहाँ तपाईँको बाबालाई चिन्नु हुनेसँग कन्ट्याक्ट गराएको छु।
हुन्छ।
नेपालबाट दादा, ऊ उहाँ बाबाको छोरा चाहिँ उहाँ हुनुहुन्छ। ऊ
अँ।
दादा जाँदै हुनुहुन्छ, दाइ दादा जाँदै हुनुहुन्छ नेपाल, छिट्टै जाँदै हुनुहुन्छ।
हुन्छ हुन्छ।
खालि मैले बात गराइदिएको। अब दादा के भन्नुहुन्छ उहाँलाई? पर्खिन, यसो ख्याल गरिदिनु, म पुगुन्जेल भन्नुहोस् न।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, अब अरू केही गर्नु पर्दैन, नेपाल आइसकेपछि तपाईँले पिर मान्नै पर्दैन नि।
अँ, त्यही हो। अँ।
पढ्नुभयो दादा, तपाईँ साह्रै सोझो हुनुहुने रहेछ नि त। हाँ दादा, तपाईँ साह्रै सोझो,
अँ, थाहा छ मलाई सबै।
मलाई पुरा माया लाग्नुभयो हजुर। तर दादा तपाईँले भन्नुभएको थियो नि बाबा त छैन होला भन्नुभएको थियो नि अस्ति, तर बाबा हुनुहुन्छ।
अनि
छ कि छैन मलाई थाहै थिएन।
दाइ यहाँ सुन्नु, हजुर तपाईँ सिन्धुली छोडेर जानुभयो कति वर्ष भयो भन्नुहोस् त?
ए, थुप्रै साल भयो होला,
अब
35-36 साल भयो होला। 36 वर्ष जस्तो भयो।
हामीहरूले 36 वर्ष।
अँ।
ए हामी
सानोमै आउनुभएको होला नि दादा तपाईँ पनि हो?
सानोमा खै कति सालमा।
मै नि त सोझो मान्छेहरू यस्तो हुन्छ कि सोझो, तपाईँ सोझो हुनुभयो। केही छैन दादा, जे हुन्छ केही छैन, पछाडिको अफसोस गर्नु हुँदैन। आज तपाईँको बाबा हुनुहुने रहेछ, गएर एकचोटि भेट्नुहोस् है।
अँ, हुन्छ।
अनि मसँग चाहिँ गुनासो नमान्नुहोस् है, मैले चाहिँ के गलत गरेँ कि।
मान्दिनँ, किन भन्नु र, म त राम्रै गरेको।
त्यही त, तपाईँ जानुहोस् घर जस्तो सुकै भए पनि आफ्नो नेपालमा ठाउँ त छ तपाईँको,
अँ।
नेपालको हो तपाईँ, कति राम्रो गर्वको कुरा हो। जानुहोस्, बाबालाई भेट्नुहोस् है छिट्टै गएर। बाबासँग भेटेको मलाई एउटा फोटो भए पनि पठाउनुहोस् नि।
ल हुन्छ।
यहाँ तपाईँ नेपाल पुग्नुभयो भने यहाँ दादा जो नेपालमा अहिले हामीसँग कन्ट्याक्ट भइराख्नु भएको छ, उहाँले भिडियो कल गरिदिनुहोस् है दादा।
हुन्छ हुन्छ, ल एकचोटि दाइ आउनुभयो भने कुन ठुलो कुरा हो त।
अनि दादा सुन्नु न, नेपालबाट दादा
हजुर।
अँ।
तपाईँलाई भन्नु चाहन्छु, बिचरा उहाँ दादा सोझो हुनुहुने रहेछ, अनि इन्डियामा यति वर्ष भएर बल्ल नेपाल जाँदैछ, तपाईँहरूले धेरै माया गर्नुहोस् है,
हुन्छ हुन्छ, भइहाल्छ नि।
एकदम धेरै माया गर्नुहोस्। अनि सानो सानो कुरामा सक्नुहुन्छ भने सहयोग गर्नुहोस् है।
अहिले कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ बुढा मान्छे अहिले कहाँ हुन्छ? अहिले हिँड्नु सक्नुहुन्न, बिजोग छ त्यहाँ, फोन नेट पनि छैन।
ए हो।
मैले हिजो त गएर कुद्दै गएर भिडियो पहिला उसो घर अगाडि म जान्न, मलाई डर लाग्छ सक्दिनँ भन्ने कराउनुहुन्थ्यो। मैले पहिला सुरुमा भिडियो बनाएँ।